नमस्ते, अनलाइन_पत्रिका टेलिभिजनमा स्वागत छ। म पूजा मल्ल। अनलाइन_पत्रिका टेलिभिजनले गरेको स्थलगत रिपोर्टिङमा आज हामी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 8 डुकुछापले गरेको राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको स्थलगत रिपोर्टिङमा छौँ। राष्ट्रिय परिचय पत्र व्यक्तिका परिचय प्रमाणीकरणको डिजिटल समाधान हो। डिजिटल विशेषता रहेकाले अहिलेको आधुनिक युगमा यसलाई सार्वजनिक सेवासँग अन्तर सम्बन्धित गराई विविध कामका लागि प्रयोगमा ल्याउन सकिने हुनाले यसको अत्यन्त महत्त्व रहेको छ। यसलाई सफलतापूर्वक आफ्नो देशमा लागू गराउने धेरै देशहरूको नीति रहेको छ भने कतिपय देशमा यसको सफल प्रयोग समेत भइरहेको छ। बिना भेदभाव सबै नागरिकहरूले यस्तो डिजिटल परिचय पत्र प्राप्त गर्नु भनेको राष्ट्रिय समावेशीकरणलाई समेत टेवा पुर्याउनु हो। नेपाल सरकारले 2066-67 को वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्रको रूपमा निर्वाचनमा समेत प्रयोग गर्न सकिने गरी फोटोसहितको बायोमेट्रिक स्मार्ट कार्डको प्रयोग गर्ने व्यवस्था गरिनेछ र यस सम्बन्धी व्यवस्था कार्यान्वयनका लागि एउटा छुट्टै केन्द्रीय निकाय खडा गरिनेछ भनी घोषणा अनुसार नेपाल सरकारको मिति 2067 असार 16 गतेको निर्णयअनुसार गृह मन्त्रालय अन्तर्गत विभाग स्तरको केन्द्रीय निकायको रूपमा मिति 2067 श्रावण 1 गतेमा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रको स्थापना भएको हो र पछि मिति 2075 असोज 28 गतेमा उक्त केन्द्रीय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहत रहेको केन्द्रीय पञ्जीकरण विभागलाई एकीकृत गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग स्थापना गर्ने निर्णय भएअनुसार राष्ट्रिय परिचय पत्रको काम समेत यसै विभागबाट हुँदै आएको छ। राष्ट्रिय परिचय पत्र कार्यक्रम लागू गराउने सन्दर्भमा विभागबाट देहाय बमोजिमका कार्यहरू भइरहेका छन्। जन्मदर्ता बालबालिकाको नैसर्गिक अधिकार हो। जन्मेको 35 दिनभित्रै आफ्नो स्थानीय ठेगानाको वडा कार्यालयमा गई दर्ता गरौँ। जन्म र मृत्यु दर्ताको सूचना परिवारको मुख्य व्यक्तिले र निजको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले सूचना दिन सक्छन्। जन्म, मृत्यु, बसाइसराई, विवाह एवं सम्बन्ध विच्छेदका घटना दर्ता गर्नु नागरिकको कर्तव्य हो। विवाहको सूचना पति र पत्नी दुवैले दिनुपर्छ। सम्बन्धन विच्छेदको सूचना अदालतको निर्णयसहित पति वा पत्नीले दिन सक्छन्। बसाइसराई दर्ता गर्दा व्यक्ति आफू मात्र बसाइसरी गए व्यक्तिले र परिवारले नै बसाइसरी गए परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले सूचना दिनुपर्छ। मिति 2075 असोज 28 गतेमा स्थापित यस राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पहिलो कानुनी अधिकार स्थापना गर्ने व्यक्तिगत घटना दर्ता कार्य साथै नेपाल सरकारका अत्यन्त लोकप्रिय दुई ठूला कार्यक्रमहरू सामाजिक सुरक्षा अन्तर्गत नगद प्रवाह र व्यक्तिको डिजिटल पहिचान स्थापना गर्ने बहुउपयोगी राष्ट्रिय परिचय पत्र वितरण कार्यको जिम्मेवारी सम्हाल्दै आएको छ। नागरिकहरूको पहिचान र हितमा सञ्चालित तीनवटै कार्यक्रमहरू कुनै न कुनै रूपमा अन्तर्सम्बन्धित छन् र हाल प्रविधिमा पनि आधारित छन्। यसकारण आआफ्नै किसिमले सञ्चालन भइआएका तीनवटा कार्यक्रमहरू विभागको स्थापनासँगै एउटै छातामुनि सञ्चालित छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन जारी भएपछि यसको लागि कानुनी आधार निर्माण भएको छ। आर्थिक वर्ष 2075-76 मा पाँचथर जिल्लाका नागरिकहरू तथा सिंहदरबार परिसरका कर्मचारीहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गरी राष्ट्रिय परिचय पत्रको सफल परीक्षण भइसकेको छ। पाँचथर जिल्लामा माननीय गृहमन्त्री रामबहादुर थापाज्यूबाट 101 वर्षीया ज्येष्ठ नागरिक भगवती देवी भण्डारीलाई औपचारिक रूपमा राष्ट्रिय परिचय पत्र प्रदान गरी यसको वितरण सुरु भएको हो। पाँचथर जिल्लामा वितरण पश्चात नेपाल सरकारले देशभर विस्तार गर्ने गरी कार्यक्रम अघि बढाइसकेको छ। सरकारले प्राथमिकताभित्र परेको यस कार्यक्रम आर्थिक वर्ष 77-78 मा राष्ट्रिय परिचय पत्रको लागि 1 करोड नागरिकको विवरण सङ्कलन लक्ष्य लिएको छ।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
राष्ट्रिय परिचय पत्र वितरण सन्दर्भमा गोदावरी नगरपालिका-८ डुकुछापका वडा सचिव मुकुन्द घिमिरे राष्ट्रिय परिचय पत्र वितरण सन्दर्भमा यस्तो भन्नुहुन्छ।
नमस्कार, म मुकुन्द घिमिरे, गोदावरी नगरपालिका-८ को वडा सचिव। यो राष्ट्रिय परिचय पत्र कार्यक्रम हामीले एउटा तालिम लिए बमोजिम गोदावरी नगरपालिकामा चाहिँ यही फाउन हैन 2078 साल फाउन 22 गतेदेखि अनि हामीले 2078 साल चैत 27 गतेसम्मको डे तालिका अनुसार, दैनिक तालिका अनुसार चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रको कार्यक्रम खिच्ने कार्यक्रम छ। हामीले अहिले कोभिड-19 को कारणले गर्दाखेरि हामीले समग्र रूपमा नभइकन वडा वाइजमा गरेका छौँ। हामीले वडा वाइजमा साबिक डुकुछाप 1 2 3 4 5 6 7 8 9 का पहिलाका डुकुछाप गाविसकोलाई चाहिँ हामीले अब राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि हैन डेटमा कन्भर्ट गरिदिएका छौँ, गतेमा कन्भर्ट गरिदिएका छौँ। हाम्रो 2078 साल फागुन 22, 23, 24 गते चाहिँ बिहान 10 बजेदेखि 4 बजीसम्म चाहिँ गोदावरी नगरपालिका-८ साबिक डुकुछाप वडाको वडा नम्बर 8लाई 3 दिनको टाइम दिएको छौँ। त्यस्तै गरेर अब हामीले फागुनको 25, 26, 27 गते चाहिँ हैन अब भिडभाडलाई कमी गर्न, कोभिडको लाई संरक्षण त नभनौँ, तपाईँको म्यानेज गर्नको लागि हामीले चाहिँ वडा नम्बर 7लाई गऱ्यौँ। अनि हाम्रो चाहिँ छ नि यो राष्ट्रिय परिचय पत्रको अब्जेक्सन अप्ठ्यारो कन्डिसन चाहिँ के भयो भनेदेखि कतिपयको बेदर्ता नहुनु, कतिपयको नागरिकतामा श्रीमानको नाउँ नचढ्नु हैन। यसले गर्दाखेरि अहिले यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि अत्याधिक तनाव चाहिँ छ। कोहीको जन्म दर्ता नहुनु हैन। हामीले त जन्म दर्ता पनि हामीले गरिराखेका छौँ। सिस्टम बाई सिस्टमको चाहिँ राष्ट्रिय परिचय पत्रको लागि बिहा दर्ता गरेर नागरिकता बनाउने कामहरू गरिराखेका छौँ। हाम्रो कम्प्युटर अपरेटरहरू पनि फास्ट फास्ट रूपले चाहिँ कार्य गरिरहनु भएको छ। र अहिले आज चाहिँ हाम्रो आजको रिपोर्ट अनुसार चाहिँ 17 गतेको रिपोर्ट ऐन 1 बजीसम्मको रिपोर्ट अनुसार हाम्रो 1300 हाराहारीमा राष्ट्रिय परिचय पत्र यही स्थलबाट खिचिराखेका छौँ। होइन, यस्तो छ, यो हाम्रो सहजीकरण घर दैलो कार्यक्रम रहेन, एक केन्द्र यसमा रहेका छन्। यसमा पनि म्याक्सिमम दमका रोगीहरूलाई त हामीले छ नि अक्सिजन छुट्याएर 1 घन्टासम्म त ल्याउन सक्छौँ। त्यो अवस्थामा हामीले पहिलो प्राथमिकताको क्रममा 1 घन्टामा ऊ घरमा जो एउटा दमका रोगीहरू अलिकति विभिन्न छ नि मानसिक तनावका रोगीहरूलाई हैन हामीले सहजीकरण गरेर यहाँ ल्याएर फास्ट टु फास्ट घर पठाउने र यो भिडभाडमा नराख्ने चाहिँ काम गरिदिएको छौँ।
देब्रेको चारवटा राख्नु पर्ने, देब्रेको।
चाहिँ मैले चाहिँ एक दिने तालिम पनि लिएर आएको छु। राष्ट्रिय परिचय पत्र भनेको सबै कुराहरू यसमा आगामी दिनहरूमा जम्मै इन्ट्री हुने हो। यो अति नै छ नि महत्त्वपूर्ण राष्ट्रिय परिचय पत्र हो। भोलि सबै कुराहरू नागरिकतादेखि लिएर हरेक छ नि यो अनलाइन मार्फतबाट यही डकुमेन्टभित्रै सबै चिज बस्ने भएको कारणले हरेक ब्याग झोला दुनियाँ बोक्नु पर्दैन। यो भनेको हो सहजीकरण हो। यसले राष्ट्र अन्तर्राष्ट्रमा जान आउनलाई पनि सहजीकरण गर्छ, मान्यता हुन्छ भन्ने कुरा मैले जनसमुदाय समक्ष चाहिँ प्रचार गरिदिएको छु।